हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वान फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज चौथो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक युवकले एक्टर बन्न गरेको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्र कथावस्तु, त्यसमाथि पनि क्लाइमेक्सलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ भने कलाकारहरूको अभिनयको पनि निकै नै तारिफ भइरहेको छ। साथीहरू, एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबारसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, आजबाट एक्टर टेक वान फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ। तर एक्टर टेक वान फिल्ममा प्राय हलहरूले दिउँसोदेखिको सोज दिएको छ। विशेष गरी 11 बजेदेखिको सोजहरू हलवालाहरूले राखेको छ। कुनै कुनै हलहरूमा मात्र बिहान 8 देखि 8:30 बजेको सोजहरू राखिएको छ। फिल्मको 11 बजेको सोजको एडभान्स बुकिङहरू हेर्ने हो भने त्यहाँनिर यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 7% देखिएको छ भने कतिपय हलहरूमा 15 देखि 20% पनि देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी लगभग 8 देखि 10% देखिने भएको छ। दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% रहने देखिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले लगभग त हिजोको तुलनामा आजको दिन पनि कलेक्सन गर्ने देखिरहेको छ। आजको दिन यो फिल्मको कलेक्सन लगभग 10 लाख हाराहारीको आउने अनुमान गरिएको छ। त भोलिको दिन पनि यो फिल्मको कलेक्सन आजकै सरी आउने देखिरहेको छ, तर बुधबार र बिहिबारको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। बुधबार र बिहिबारको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि पब्लिकहरू हाफ टिकटमा हलमा फिल्म हेर्न आउने गर्दछन्। यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन बुधबार र बिहिबारको दिन निकै राम्रोसँग बढ्ने सम्भावना देखिरहेको छ। यो फिल्मको कलेक्सनमा बुधबार र बिहिबारको दिन कतिको ठुलो जम्प देखिने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र एक्टर टेक वान हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।